रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा तेस्रो दिन आज पनि सुनवाई जारी। सुनवाई लम्बिँदा दलहरू अन्यलमा। पछिल्लो सहमति बमोजिम बक्यौदा रकम नपाएपछि उखु किसानहरू सरकारसँग रुष्ट, दबाव बढाउन आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने चेतावनी। आप्रवासी नीतिमा परिमार्जन गर्न अमेरिकालाई मेक्सिकोका राष्ट्रपति लोपेज ओब्राडोरको आग्रह। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा गण्डकी विरुद्ध कर्णाली प्रदेशको सहज जित, लुम्बिनीले दिएको 258 रनको लक्ष्य पछ्याएको प्रदेश 2 हार टार्न संघर्षरत। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज तेस्रो दिन पनि सुनवाई जारी छ। आजको सुनवाईमा निवेदक सन्तोष भण्डारीको रिटमाथि कानून व्यवसायीले बहस गरिरहेका छन्। सो रिटमाथिको सुनवाईका क्रममा कानून व्यवसायी शिवकुमार यादवले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस र राष्ट्रपति विद्यादेवी भण्डारीको निर्णय गलत भएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीको कदम असंवैधानिक भएको र प्रधानमन्त्रीले संसदमा गएर विश्वासको मत लिनुपर्नेमा संविधानको धारा 76 को उपधारा 1 अनुसारको भनेर नमिल्दो तर्क गरिरहेको बताउनुभयो। यादवपछि कानून व्यवसायी शेरबहादुर ढुङ्गाना लगायतले बहस गरिरहेका छन्। सुनवाईमा सहभागी कानून व्यवसायीले राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यास तथा प्रतिनिधि सभा विघटन संविधान विपरीत भएको तर्क गरिरहेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध परेका दर्जन बढी रिटमाथि बहस गर्न 350 बढी कानून व्यवसायीले नाम टिपाएका छन्। सो रिटमाथि अस्ति आइतबारबाट विषय केन्द्रित भएर सुनवाई सुरु भएको हो।
प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल समूहले आन्दोलन गरिरहँदा प्रमुख प्रतिपक्षी कंग्रेस, जनता समाजवादी लगायतका दलहरू भने सर्वोच्च अदालतको निर्णय कुरेर बसेका छन्। कंग्रेसमा संस्थापन पक्षले सर्वोच्चको फैसलापछि मात्रै आगामी रणनीति तय गरिने भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई मनाउने प्रयास गरेको छ। प्रतिनिधि सभा विघटन गर्ने सरकारी कदम असंवैधानिक भए पनि सर्वोच्चको फैसलालाई मान्नुपर्ने पार्टी सभापति देउवा पक्षको अडान छ। प्रधानमन्त्रीको असंवैधानिक कदम फिर्ता हुनुपर्ने अडान राख्दै आएका वरिष्ठ नेता पौडेललाई सभापति देउवाले हिजो उहाँकै निवासमा पुगेर भेटवार्ता गर्नुभएको थियो। निर्वाचन वा सडक संघर्ष भन्नेमा संस्थापन र इतर पक्षबीच सहमति नहुँदा कंग्रेसमा अन्यल बढेको हो। कंग्रेसले चुनावी रणनीति अन्तर्गत नै 165 निर्वाचन क्षेत्रमा कार्यक्रम गरेकाले निर्वाचनमा आउने प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओली समूहका नेता सुभाष नेम्वाङले दावी गर्नुभयो। उहाँले भन्नुभयो, कंग्रेसले आन्दोलन होइन, चुनावी माहौल बनाएको हो। अन्य दलहरू पनि निर्वाचनबाट भाग्दैनन्। जनता समाजवादी पार्टीले पनि सर्वोच्च अदालतको फैसलापछि मात्रै आगामी रणनीति तय गर्ने जनाएको छ। यद्यपि प्रधानमन्त्रीको कदम असंवैधानिक भएकोले सर्वोच्चको निर्णय अघि दबावमूलक कार्यक्रम भने जारी राख्ने नेताहरूको भनाइ छ। प्रधानमन्त्रीको कदम विरुद्ध आन्दोलन वा मध्यावधि निर्वाचन कुन रोज्ने भन्ने विषयमा सर्वोच्चको फैसलापछि मात्रै निर्णय हुने जसपा नेता मनिष सुमन बताउनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि सर्वोच्च अदालतको फैसलापछि मात्रै आगामी रणनीति तय गरिने बताएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमसँगै सर्वोच्चमा परेको रिट निवेदनमाथिको सुनवाई लम्बिँदा यसले दलीय निर्णयमा समेत प्रभाव परेको हो।
सरकारसँग भएको पछिल्लो सहमति बमोजिम बक्यौता रकम नपाएपछि उखु किसानहरू सरकारसँग रुष्ट देखिएका छन्। सरकार आफैले गरेको सहमति कार्यान्वयन नगरेर किसानलाई पुनः धोका दिएको उखु किसान संघर्ष समितिका सचिव हरिश्याम रायले बताउनुभयो। सरकारसँग भएको सहमति अनुसार अन्तिम समय सीमा हिजोसम्म पूरा बक्यौता रकम नपाएपछि आज छलफल गरेर संघर्षका आगामी कार्यक्रम सार्वजनिक गर्ने किसानहरूको तयारी छ। आफैले गरेको निर्णय कार्यान्वयन गर्न सरकार पछि हटेपछि आफूहरूले पाउनुपर्ने बक्यौता रकम लिएरै छाड्ने रायले बताउनुभयो। बक्यौता रकमको माग गर्दै झण्डै 16 दिनसम्मको आन्दोलनपछि उखु किसान र सरकारबीच गत पुस 13 गते 4 बुँदे सहमति भएको थियो। सम्झौता पत्रमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले किसानलाई भुक्तानी गर्नुपर्ने बक्यौता रकम सम्बन्धित उद्योगबाट 21 दिनभित्र उपलब्ध गराउन व्यवस्था गर्ने उल्लेख छ। सहमतिको समय हिजो सकिए पनि किसानहरूले अझै 19 करोड 20 लाख भुक्तानी पाउन बाँकी छ। उद्योग मन्त्रालयले गृह मन्त्रालयमा बुझाएको विवरण अनुसार चिनी मिल सञ्चालकले 70 करोड 58 लाख मध्ये हिजो दिउँसोसम्म 51 करोड 38 लाख रुपियाँ भुक्तानी गरेका छन्। उद्योग मन्त्रालयका प्रतिनिधिसँग यस विषयमा बुझ्न खोज्दा सम्पर्कमै आउन नचाहेको किसानले बताएका छन्।
ललितपुरको चाँगाथलीमा एक दम्पति मृत भेटिएका छन्। महालक्ष्मी नगरपालिका वडा नम्बर 7 चाँगाथलीमा डेरा गरी बस्ने एक दम्पति मृत भेटिएका हुन्। महानगरीय प्रहरी परिसर ललितपुरका प्रवक्ता एसपी प्रज्वल महर्जनका अनुसार रमेश खड्काको घरमा भाडामा बस्ने सप्तरी राजविराजका 32 वर्षीय सागर पोखरेल र उनकी 20 वर्षीय श्रीमती निर्मला खनाल पोखरेल कोठामा मृत भेटिएका हुन्। कोठाभित्रबाट चुकुल लगाइएको अवस्थामा उनीहरू मृत भेटिएको प्रहरीले बताएको छ। अनुसन्धानमा खटिएको महानगरीय प्रहरी वृत्त 7 धुबाटोका अनुसार कोठामा सेल्फस नामक विषादीको खाली बट्टा पनि भेटिएको थियो। त्यस्तै बान्ता गरेको जस्तो देखिने पदार्थ समेत फेला पारिएको र घटनाका सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरीले उल्लेख गरेको छ। यस्तै हिटर सर्ट भई आगो लाग्दा काठमाडौँ महानगरपालिका 14 खड्का गाउँ बस्ने 84 वर्षीय शिवराम खड्काको मृत्यु भएको छ। शरीरको अगाडिको भाग जलेको अवस्थामा खड्काको शव फेला परेको प्रहरीको भनाइ छ।
सुस्त मनस्थिति भएकी किशोरीलाई बलात्कार गरेको अभियोगमा बैतडी प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिगास गाउँपालिका 5 का टेकबहादुर धामी र लक्ष्मण धामी छन्। उनीहरूले स्थानीय 16 वर्षीय किशोरीलाई 3 महिना अघि बलात्कार गरेको प्रहरीले जनाएको छ। उनीहरू नाताले पीडित बालिकाको काका र हजुरबुवा हुन्। किशोरीको पेटमा 12 हप्ताको गर्भ छ। युवतीको महिनावारी रोकिएपछि परिवारका सदस्यले सोधपुछ गर्दा घटना सार्वजनिक भएको हो।
नेपाली सेनाले सैनिक सेवा नियमावली तेस्रो पटक संशोधन गरेको छ। नियमावली संशोधनसँगै तल्लो तहमा जागिर खाने सैनिक कर्मचारीलाई राहत मिलेको छ। नेपाली सेनाले नियमावली संशोधन गर्दै सेनाको फलोअर्स र सिपाहीले सेवा प्रवेश गरेको 16 वर्षमा पेन्सन पाउने नियम लागू गरेको हो। सिपाहीको पेन्सन अवधि यस बीचमा 16 वर्ष भए पनि पछि संशोधन गरेर 20 वर्ष बनाइएको थियो। पेन्सन अवधि बढाइएपछि लामो समयदेखि सिपाहीहरूले गुनासो गर्दै आएका थिए। 2060 साल वैशाख 28 गते र सोभन्दा पछि नेपाली सेनामा भर्ना भएका फलोअर्स र सिपाहीको पेन्सन अवधि 16 वर्ष बनाइएको नयाँ नियमावलीमा उल्लेख छ। सिपाही जस्तै अन्य दर्जाको लागि पनि पेन्सन अवधि परिमार्जन गरिएको छ। नियमावली अनुसार अब सहायक सेनानी र सोभन्दा माथि प्रधान सेनापतिको पेन्सन 20 वर्षमा हुनेछ। यस्तै सुबेदार, प्रमुख सुबेदारको पेन्सन अवधि 19 वर्ष, जमदारको 18 र पियुट अमलदार तथा हुद्दाको 17 वर्ष कायम गरिएको छ।
वन्यजन्तुको चोरी सिकारी नियन्त्रण गर्न चितवन राष्ट्रिय निकुञ्जले नेपाली सेना र सशस्त्र प्रहरीसँग मिलेर सञ्चालन गरेको अपरेसन महाहन्ट 7 प्रभावकारी देखिएको छ। सो अपरेसन सञ्चालन भएदेखि अहिलेसम्म 6 जना आरोपित पक्राउ परेका छन्। अपरेसनमा खटिएको टोलीले गैंडाको खाग तस्करीमा संलग्न मुख्य आरोपित सहित चितुवा मारेकोलाई समेत पक्राउ गरेको छ। खाग तस्करीका मुख्य आरोपित चितवन शक्तिखोरका 32 वर्षीय तारा भनिने वीरमान सिंह प्रजालाई नेपाली सेनाको टोलीले गत आइतबार पक्राउ गरेको हो। यस्तै नेपाली सेनाको टोलीले गत शुक्रबार पनि खाग तस्करीमा संलग्न गोर्खा नयाँ बजार घर भएका 27 वर्षीय कैलाश आले मगर र नवलपुर गैंडाकोटका 27 वर्षीय काले भनिने अशोक गुरुङलाई पक्राउ गरेको थियो। यस्तै नेपाली सेना र सशस्त्र प्रहरीको संयुक्त टोलीले गत पुस दोस्रो साता सालकको खपटासहित स्थानीय 56 वर्षीय केशरबहादुर तामाङ, 32 वर्षीय शुक्रप्रसाद तामाङ र पञ्चलाल प्रजालाई पक्राउ गरेको थियो। पञ्चलाल प्रजामाथि चितुवा मारेको अभियोग पनि छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। सरकारले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत भौतिक सुविधा विस्तार लगायतका कार्यक्रमका लागि विद्यालयलाई 25 लाखसम्मको प्रस्ताव पेश गर्न आग्रह गरेको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले पुनर्संरचना, विद्यार्थीको सिकाइ उपलब्धि स्तर अभिवृद्धि, गुणस्तरीय शिक्षाका लागि नवीन प्रविधि लगायतका विविध कार्यक्रममा सहभागी हुन विद्यालयलाई सो प्रस्ताव पेश गर्न सूचना जारी गरेको हो। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा सहभागी हुन चाहने विद्यालयले यही माघ 15 गतेभित्रमा प्रस्ताव पेश गरिसक्नुपर्नेछ। माग गरिएको परियोजना चालु आर्थिक वर्षभित्र सम्पन्न गर्न सकिने किसिमको हुनुपर्ने केन्द्रले उल्लेख गरेको छ। प्रस्ताव पेश गर्न इच्छुक सामुदायिक विद्यालयले व्यवस्थापन समितिबाट निर्णय गराई स्थानीय तहमा कागजात पेश गर्नुपर्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मेक्सिकोका राष्ट्रपति अन्द्रेस म्यानुअल लोपेज ओब्राडोरले आप्रवासी नीतिमा परिमार्जन गर्न अमेरिकालाई अनुरोध गर्नुभएको छ। छिमेकी देश ग्वाटेमालामा मध्य अमेरिकी देशका हजारौं आप्रवासीलाई प्रहरीले रोकेका बेला लोपेजले अमेरिकासँग सो अनुरोध गर्नुभएको हो। आप्रवासी मध्ये अधिकांश होन्डुरसका छन्। उनीहरू मेक्सिको हुँदै अमेरिकाको सीमासम्म पुग्ने लक्ष्यमा छन्। अमेरिकाको राष्ट्रपतिमा निर्वाचित जो बाइडेनले मेक्सिको लगायतका अन्य मुलुकसँग आप्रवासी समस्या समाधानका विषयमा सहकार्य गर्नेमा आशावादी रहेको लोपेजको भनाइ छ। हरेक वर्ष मध्य अमेरिकी देशबाट दशौं हजार आप्रवासी पैदल यात्रा गरेर अमेरिका प्रवेशको प्रयास गर्छन्। यसअघि आप्रवासनका ट्रम्प प्रशासनले कडा नीति लिए पनि भोलि सत्ता सम्हाल्न लाग्नुभएका जो बाइडेनले आप्रवासी नीतिमा यसअघि व्यक्त गरेको परिमार्जनको प्रतिबद्धता पूरा गर्नेमा आशावादी रहेको राष्ट्रपति लोपेजले बताउनु भएको बीबीसीले उल्लेख गरेको छ।
भारत गुजरातको सुरत सहरमा सडक छेउमा सुतेका व्यक्तिलाई सवारी साधनले ठक्कर दिँदा 13 जनाको मृत्यु भएको छ। फुटपाथमा सुतेका 18 जनालाई ट्रकले कुल्चिएको हो। तीमध्ये 13 जनाको मृत्यु भयो भने 5 जना घाइते छन्। उनीहरू सबै मजदुर हुन्। सबै राजस्थानका बासिन्दा रहेको अधिकारीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यम आजतकले जनाएको छ। घाइते सबैको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। तीव्र गतिमा रहेको ट्रकले ओभरटेक गर्ने क्रममा उखु बोकेको ट्र्याक्टरलाई ठक्कर दिएर फुटपाथमा पुगेको थियो।
अब खेल प्रसङ्ग। कर्णाली प्रदेशले प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ। अर्को खेलमा लुम्बिनी प्रदेश विरुद्ध प्रदेश 2 हार टार्न संघर्षरत छ। मूलपानी क्रिकेट मैदानमा गण्डकीले दिएको 205 रनको लक्ष्य कर्णालीले 36 ओभर 5 बलमा 5 विकेट गुमाएर भेट्टाएको हो। कर्णालीलाई पहिलो जित दिलाउने क्रममा हिमांशु शाहीले not out 68 run बनाए। यस्तै विपिन रावलले 49 रनको योगदान गरे। विपिन खत्रीले 4 विकेट लिए पनि गण्डकीलाई हारबाट भने बचाउन सकेनन्। पहिला ब्याटिङ गरेको गण्डकीले 42 ओभर 3 बलमा अल आउट हुँदै 204 रन बनाएको थियो। उसका लागि राहुल उपाध्यायले सर्वाधिक 53 र अर्जुन कुमारले 46 रन बनाए। कर्णाली प्रदेशका दिनेश अधिकारीले 3 विकेट लिए। यस्तै लुम्बिनीले दिएको 258 रनको लक्ष्य पछ्याएको प्रदेश 2 जितका लागि संघर्षरत छ। यो खबर तयार पार्दासम्म उसले 33.3 ओभरमा 8 विकेट गुमाएर 124 रन बनाएर खेलिरहेको छ। सुधीर चौधरी 42, महबुब आलम 31 र हरिशंकर शाह 22 रनमा अल आउट भए। अन्य 3 जनाले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 257 रनको योगफल तयार पारेको हो। सन्दीप रजालीले 83 रन बनाएको लुम्बिनीको इनिङ्समा सौरभ खनालले 56 रन बनाए। प्रदेश 2 का हरिशंकर शाहले 3 विकेट लिए।
इन्डियाले अस्ट्रेलिया विरुद्धको 4 म्याचको टेस्ट सिरिज 2-1 ले जितेको छ। तेस्रो तथा निर्णायक टेस्टमा आज 3 विकेटको जित निकाल्दै इन्डियाले सिरिज कब्जा गरेको हो। 328 रनको लक्ष्य भ्रमणकारी टोलीले अन्तिम दिन आज 7 विकेटको क्षतिमा भेट्टायो। उसको जितमा शुभमन गिलले 91 र चतेश्वर पुजाराले 56 रन बनाए। ऋषभ पन्त 89 रनमा not out रहे। प्याट क्युमेन्सले 4 र नाथन लियोनले 2 विकेट लिए पनि इन्डियालाई सस्तैमा समेट्न भने सकेनन्। पहिलो इनिङ्समा इन्डियाले 336 रन बनाएको थियो। अस्ट्रेलियाले भने पहिलो इनिङ्समा 369 र दोस्रोमा 294 रनको योगदान गरेको थियो। यो सँगै इन्डियाको झण्डै 2 महिना लामो अस्ट्रेलिया भ्रमण सकिएको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। बासु र इन्द्रलक्ष्मी विदा हुन्छौँ। नमस्कार।